नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई स्वागत छ। यो अन्तर्राष्ट्रिय समाचारहरूको समय हो। अन्तर्राष्ट्रिय समाचार सुरु गरौँ सिरियामा सरकारी अधिकारीमाथि आक्रमण भएको सम्बन्धी प्रसङ्गबाट। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदका समर्थकहरूले गरेको आक्रमणमा गृह मन्त्रालयका 14 सुरक्षाकर्मीको मृत्यु भएको विद्रोही नेतृत्वको सरकारी अधिकारीहरूले बताएका छन्। यस आक्रमणमा 10 जना घाइते पनि भएका छन्। मङ्गलबार टार्टस बन्दरगाह नजिकै यो हमला भएको अधिकारीहरूले बताएका हुन्। रिपोर्टका अनुसार सुरक्षाकर्मीहरू सिरियाको कुख्यात सदैनाका जेलमा संलग्न एक पूर्व अधिकारीहरूलाई पक्राउ गर्न गएका थिए जब उनीहरूमाथि आक्रमण भएको थियो। बशर अल असद सरकार करिब 2 हप्ता अघि सिरियामा पतन भएको थियो। अहिले विद्रोही इस्लामिक सङ्गठन हयात अल तहतिर HTS को नियन्त्रणमा छ। हमासले इजरायलमाथि गाजामा भइरहेको युद्धमा युद्धविराम सम्झौतालाई ढिलाइ गराउने नयाँ शर्तहरू थोपरेको आरोप लगाएको छ। यद्यपि उसले वार्ता अझै जारी रहेको समेत स्वीकार गरेको छ। सन् 2007 अक्टोबर 7मा बन्धक बनाइएकाहरूको रिहाई सुरक्षित गर्ने प्रयासमा इजरायलले कुनै नयाँ शर्तहरूबारे सार्वजनिक बयान दिएको छैन। कतार, इजिप्ट र संयुक्त राष्ट्र अमेरिकाको मध्यस्थतामा इजरायल र हमास बीचको अप्रत्यक्ष वार्ता हालैका दिनहरूमा दोहामा भएको छ। वार्ताले अधुरो साबित भएको युद्धविराम सम्झौताको आशालाई पुनः जगाएको छ। इरानले आधिकारिक रूपमा वाट्सएप र गुगल प्ले स्टोरमा प्रतिबन्ध हटाएको छ। यसले देशको इन्टरनेट प्रतिबन्धहरूमा महत्त्वपूर्ण परिवर्तन गरेको छ। शीर्ष सरकारी अधिकारीहरूसँगको बैठकपछि आएको यो निर्णयले केही समयका लागि प्रमुख विश्वव्यापी प्लेटफर्महरूमा पहुँच प्रतिबन्धित इन्टरनेट नाकाबन्दीलाई सहज बनाउने दिशामा नयाँ कदमको सङ्केत गर्छ। तिनै तहका सरकारका प्रमुख मन्त्री र सर्वोच्च परिषदका सदस्यहरूको सहभागितामा बसेको बैठकमा इन्टरनेट सुशासन र प्रतिबन्ध सम्बन्धी नीतिको पुनरावलोकन र समायोजन गर्ने विषयमा छलफल भएको थियो। सम्बन्धित अधिकारीहरूको मूल्याङ्कनको प्रस्तुतिकरणपछि काउन्सिलले अव्यवस्थित इन्टरनेट प्रतिबन्धहरूमा परिवर्तनहरूलाई अनुमोदन गरेको हो। रुसी क्षेत्र कुर्स्कमा रुसी सेनासँगै उत्तर कोरियाली सैनिकको उपस्थितिले युद्धको क्रममा अहिलेसम्म ठूलो असर नपरेको युक्रेनी सैन्य गुप्तचर अधिकारीहरूले बताएका छन्। किएभका अनुसार करिब 500 अधिकारी र 3 जना जनरल सहित 12,000 उत्तर कोरियाली सैनिक सीमा क्षेत्रमा कार्यरत छन्। रुस र उत्तर कोरिया दुवैले फ्रन्टलाइनमा आफ्नो संलग्नताको पुष्टि गरेका छैनन्। उत्तर कोरियाली सैनिकलाई आधुनिक युद्ध र विशेष गरी ड्रोनको बारेमा थोरै मात्र अनुभव भएको उनले बताएका छन्। उत्तर कोरियाली सेना परम्परागत हतियारको प्रयोग र शैलीको युद्धमा भने पोख्त नरहेको पाइएको छ। मोजाम्बिकमा भइरहेको राजनीतिक अशान्तिको फाइदा लिँदै 1500 कैदीहरू जेलबाट भागेका छन्। त्यहाँ सम्पन्न निर्वाचनको परिणामलाई लिएर भइरहेको झडपको समयमा सो आक्रमण भएको हो। प्रहरीले दिएको जानकारी अनुसार सुरक्षा गार्डसँगै भएको भिडन्तमा 33 जना मारिए भने 15 जना घाइते भएका छन्। भागिसकेका 150 जनालाई भने प्रहरीले फेरि पक्राउ गरेको छ। गत अक्टोबरमा भएको निर्वाचनको परिणामको विषयमा त्यहाँ कानुनी लडाईँ चलिरहेको छ। अदालतले सन् 1975देखि सत्ता चलाइरहेको फ्रेलिमो पार्टीले नै जित हात पारेको निर्णय सुनाएपछि त्यहाँ अशान्ति चलिरहेको हो।